नेपालको विद्यार्थी आन्दोलनलाई बुझ्ने तरिका, विद्यार्थी आन्दोलनको 6 दशक अनेरास्ववियु स्थापना भएको 60 वर्षको चाहिँ जन्मदिन हामी मनाउँदैछौँ। विशेष त नेपालको विद्यार्थी आन्दोलनलाई बुझ्ने तरिका, विगतदेखि हामी व्यवस्था परिवर्तनको आन्दोलनमा हाम्रा जनजीविकाका चाहिँ मुद्दाहरूमा विद्यार्थी मुभमेन्टले नेपालमा निर्णायक तपाईँको तवरले चाहिँ आफ्नो भूमिका देखाएका छन्। त्यो हिसाबले विद्यार्थी मुभमेन्टमा लागिसके पश्चात पोलिटिकल दलका लिडर मात्र हुन्छन् भन्ने किसिमको चाहिँ तपाईँको आम बुझाइ भइरहेको छ। हामी त्यो बुझाइलाई परिवर्तन गर्न चाहिँ खोज्दैछौँ। नेपालको विद्यार्थी आन्दोलनले पोलिटिकल लिडर मात्र होइन, पोलिटिकल लिडर सँगसँगै विभिन्न क्षेत्रका तपाईँको चाहिँ विज्ञहरू उत्पादन गर्ने थलो नेपालको विद्यार्थी आन्दोलनलाई बनाउनुपर्छ। हिजो हामी अधिकार प्राप्तिको आन्दोलनमा राजनीतिक दलहरूसँग थियौँ। व्यवस्था परिवर्तनले हामीले अधिकार प्राप्त गऱ्यौँ। विश्वमै कै उत्कृष्ट व्यवस्था आज मुलुकमा छ। प्रतिस्पर्धाबाटै श्रेष्ठता हासिल गर्ने, प्रतिस्पर्धाबाटै मुलुकको नेतृत्व गर्ने त्यो व्यवस्था आज हामीले चाहिँ ल्याएका छौँ। त्यो व्यवस्थाभित्र उन्नत खालका चाहिँ राम्रा विचार भएका चाहिँ यो मुलुकलाई हाँक्न सक्ने लिडरसिपहरू ल्याउने त्यो एउटा चाहिँ आवधिक निर्वाचन प्रणालीको सुन्दर चाहिँ व्यवस्था मार्फत नेतृत्व स्थापित गर्ने विधि आज हामीले स्थापित गराएका छौँ। अब नेपालको विद्यार्थी मुभमेन्टले कुनै चाहिँ सामन्ती व्यवस्थालाई गाली गर्ने अवस्था छैन। अब यो मुलुकलाई समृद्ध कसरी बनाउने, कसरी आम नेपालीलाई सुखी नेपाली बनाउने, कसरी युवाहरूलाई स्वदेशमै स्वरोजगार सिर्जना गर्ने, कसरी युवाहरूलाई रोजगारसँग जोड्ने, कसरी युवाहरूलाई सिपसँग जोड्ने हो, त्यो नेपालको विद्यार्थी आन्दोलनले त्यो काम गर्नुपर्छ। हामी रचनात्मक प्रतिपक्षी भूमिकामा सदैव विद्यार्थी आन्दोलन रह्यो। अब हामीले नेपालको विद्यार्थी आन्दोलनभित्र सिर्जनात्मक भूमिकाहरूको खोजी गर्ने उद्देश्यका साथ आज हामीले यो विद्यार्थी महोत्सवको आयोजना गरिरहेका छौँ। यो महोत्सव हामीले किन गर्न खोजिरहेका छौँ भन्दा आज नेपालको विद्यार्थी आन्दोलनप्रति प्रश्न खडा गर्ने धेरै चाहिँ तपाईँको जमात हामीले देखेका छौँ। त्यो जमातलाई हामी जवाब दिन चाहन्छौँ। हिजो व्यवस्था विरोधी आन्दोलनमा अनेरास्ववियु, नेवी सङ्घ, क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनहरूले भूमिका नखेलेको भए आज यो स्वतन्त्रता प्राप्ति हुँदैन थियो। त्यो तपाईँको चाहिँ व्यवस्था हामीले ल्याएका थियौँ। अब व्यवस्थाभित्र जुन अवस्थाको माग गर्नेहरूलाई अवस्था परिवर्तनको खातिर तपाईँ हामीले के गर्नुपर्छ भन्ने सन्देश यो महोत्सव मार्फत हामी दिनेछौँ। महोत्सवमा आस्था भएका धेरै राजनीतिक दल, समाजसेवी, तपाईँको चाहिँ शिक्षाविद, विद्यार्थीहरूलाई हामीले आम रूपमा आह्वान गरेका छौँ। यो महोत्सव आयोजक अनेरास्ववियु भए पनि साझा विद्यार्थीको महोत्सवको रूपमा हामीले यसलाई गर्न गइरहेका छौँ। यसमा विभिन्न 15वटा विधामा हामीले विद्यार्थीका प्रतिभाहरूलाई चाहिँ तपाईँको देखाउँछौँ। यो जुन चाहिँ सोसल सर्भिस मार्फत आफूलाई उन्नत साबित गरेका चाहिँ तपाईँ व्यक्तित्वहरूलाई पनि हामीले त्यहाँ राज्यलाई चिनाउनेछौँ। र विद्यार्थीहरूका विभिन्न किसिमका प्रतिभाहरू, त्यो चाहे लाइभ प्रोजेक्टका चाहिँ प्रतिभाहरू होस्, चाहे म्युजिकका प्रतिभाहरू होस्, चाहे कल्चरका प्रतिभाहरू होस्, चाहे रोबोटिक्सका प्रतिभाहरू होस्, हामीले एकै ठाउँमा ती चाहिँ 15-16वटा चाहिँ इभेन्टहरूलाई जोडेर नेपालका विद्यार्थीहरू पनि राज्यले लगानी गर्ने हो भने क्षमता भएका विद्यार्थीहरू यहाँ छन् है। नेपालका युवा विद्यार्थीहरू आज श्रम गर्न जाँदै गर्दा चाहिँ आज अस्ट्रेलियामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, चाहे त्यो खाडी मुलुकमा हेर्नुहोस्, विश्वका अधिकांश मुलुकहरूलाई श्रम गरेर त्यो मुलुकलाई चाहिँ समुन्नत बनाउन सक्ने युवा साँच्चीकै नेपालमा श्रम गर्न सक्ने, बनाउन सक्ने, उसले आत्मस्वाभिमानका साथ यो मुलुक बनाउने सङ्कल्प गर्न सक्छ भन्ने सन्देश हामीले यो विद्यार्थी मुभमेन्टबाट प्रमाणित गर्नु छ। त्यो सन्देश हामीले राज्यलाई दिनु छ। राज्यको ल्याकेज कहाँ छ त्यो देखाउनको निम्ति पनि हामीले यो मुभमेन्ट गरेका छौँ। यसलाई तपाईँले के बुझिदिनु भएन भन्दा यो राजनीतिक चाहिँ तपाईँको आस्थासँग जोडिएकाको मात्र बेला होइन, हामी हरेक क्षेत्रका चाहिँ तपाईँको प्रतिभाहरूलाई त्यहाँ ल्याएर चाहिँ राज्यलाई हामीले चिनाउनेछौँ। एनजिओ आइएनजिओका मुभमेन्ट हुन् भनेर बुझ्ने आम बुझाइमा हामीले परिवर्तन गर्नुपर्नेछ। प्रथमतः हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भन्दा लिडरसिप भनेको चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ अडिट हुनुपर्छ। तपाईँ हामीमाथि कसैले प्रश्न गर्छन् भने त्यो प्रश्नको चाहिँ निरूपण आफ्नो चाहिँ जीवनबाट, तपाईँको चाहिँ आफ्नो व्यवहारबाट दिन सक्ने लिडर आजको आवश्यकता हो। हामीले त्यो सन्देश विद्यार्थी मुभमेन्टले दिन सक्नुपर्छ। नेपालको विद्यार्थी आन्दोलनले जन्माएका लिडरहरू आर्थिक रूपमा नन करप्टेड हुनु पर्यो, चाहिँ सुशासन उपचार दृढतापूर्वक उभिने हुनु पर्यो, सामाजिक रूपमा अडिट हुनु पर्यो, हरेक हिसाबले प्रश्न नउठ्ने युवाहरू हामीले बनाउन सक्नु पर्यो। चाहिँ सुशासनको पक्षमा होस्, चाहे त्यो तपाईँले अघि भनेको जस्तै चाहिँ आज युवाहरूलाई जुन किसिमको चाहिँ समस्याहरू देखिरहेको छ, ती समस्यालाई बुझ्ने र त्यसलाई सम्बन्धित पक्षमा चाहिँ खबरदारी गर्न सक्ने खालको नेतृत्व आजको आवश्यकता हो। त्यो लेभलको नेतृत्व जुन बेला आज तपाईँको पोलिटिकल अर्गनाइजेसनका लिडरसिप हेर्नुभयो भने।
हिजो जुन बेला राजनीतिक दलहरू प्रतिबन्धित हुँदा दुःख कष्ट बिहोरेका लिडरसिपहरू आज चाहिँ त्यो ठाउँमा पुग्दा तिनीमाथि यस्तो प्रश्न उठिरहेको छ भन्दा एकचोटि कल्पना गरौँ त, आजको चाहिँ तपाईँको यो लिडरसिप जहाँ हामीले देखिरहेका छौँ, कतै त्यो लिडरसिप त्यो बेला ठाउँमा पुग्यो भने यो मुलुकले अर्को दुर्दशा बेहोर्ने हो कि भन्ने आशंका गर्ने ठाउँहरू प्रशस्त देखिन्छन्। हो, यस्तो ठाउँबाट अबको मुभमेन्टलाई जोगाउनुपर्छ। यो नेपालको विद्यार्थी मुभमेन्टले साँचो अर्थमा भोलिको यो मुलुकको ड्राइभ गर्न सक्ने खालको नेतृत्व विकास गर्नुपर्छ। त्यसको जग बनाउने यो 6 दशकको चाहिँ तपाईँको चाहिँ अवधिमा तपाईँले हेर्नु भने यो लेभलको इभेन्ट कुनै पनि नेपालका विद्यार्थी सङ्गठनहरूले गरेका छैनन्, कुनै किसिमको पोलिटिकल अर्गनाइजेसनबाट पनि यो खालको इभेन्टहरू भएका छैनन् र हामीले पहिलोपटक यसको चाहिँ आँट गरिरहेका छौँ र हामीलाई सहयोग गर्न निम्ति हामी हर समुदायलाई हामीले अपिल गरिरहेका छौँ र यो इभेन्ट मार्फत हामी तपाईँहरूका चाहिँ बाल चाहिँ छोराछोरीका भविष्यको सुनिश्चितता गर्नको निम्ति राज्यलाई घचघचाउँदैछौँ र हामीले यो इभेन्ट मार्फत चाहिँ आम अभिभावकका चाहिँ तपाईँको चाहिँ बालबालिकाहरूका चाहिँ प्रतिभाहरूलाई उजागर गर्न खोज्दैछौँ। हो, हामीलाई साथ दिनुहोस्। हामीले कुनै राजनीतिक चाहिँ कामको निम्ति आम विद्यार्थीलाई अपिल गरिरहेका छौँ। तपाईँहरूको प्रतिभाहरू हामीले राज्यलाई चिनाउँछौँ, विश्वविद्यालयलाई चिनाउँछौँ, आम देश विदेशमा रहेको सहयोगदाताहरूलाई पनि चिन्ने अवसर पाउन् भन्ने हिसाबले हामीले यो महोत्सव गरिरहेका छौँ र हामीलाई साथ र सहयोगको हामीले अपेक्षा गरिरहेका छौँ। राजसीले आफ्नो प्रश्न अवधारणा चाहिँ बाहिर ल्याएको छ। हामीले सम्बन्धित ठाउँमा, चाहे त्यो शिक्षा समिति होस् संसदको, त्यहाँ गएर पनि बोलेका छौँ। माननीय मन्त्रीज्यूले बोलाएको ठाउँमा पनि हामीले हाम्रा धारणाहरू अहिले उच्च शिक्षा ऐन बन्ने चरणमा छ, चाहिँ उहाँहरूले चाहिँ अपिल गर्नुभएको थियो सुझावको निम्ति हामीले स्पष्टसँग बताएका छौँ कि नेपालको विश्वविद्यालयको संरचना तपाईँ हामीले हेर्नुपर्छ। यो संरचना चाहिँ पुरानो संरचना हो। यो भारतीय मोडल र ब्रिटिस मोडलको चाहिँ हाइब्रिड मोडलको संरचनामा चाहिँ हाम्रो विश्वविद्यालय चलिरहेको छ। हामीले हेऱ्यौँ विश्वविद्यालयको ऐन कानुनले वर्षमा 2 पटक चाहिँ सिनेट बस्नुपर्छ भन्ने बनाएको छ र विश्वविद्यालयको संरचनामा कुलपति मुलुकको कार्यकारी प्रधानमन्त्री रहने, सहकुलपति शिक्षा मन्त्री रहने व्यवस्था गरेको छ। विगतमा त्यो कुलपतिको व्यवस्था राजाको कालमा राजालाई दिएको थियो। हामीले यो प्र्याक्टिस हेर्दै गर्दा मुलुकको कार्यकारी पदमा भएको व्यक्ति विश्वविद्यालयको नेतृत्वमा कुलपति रहँदै गर्दा ऊ चाहिँ विश्वविद्यालयभन्दा दैनिक जनताको जनजीवनका विषयवस्तु, राजनीतिक विषयवस्तुमा केन्द्रित हुँदै गर्दा विश्वविद्यालयको समस्या समाधान गर्ने कार्यकारी सिनेट वर्षमा न्यूनतम दुईचोटि बस्न पनि निकै गाह्रो हुने अवस्था आयो। यो विश्वविद्यालयको सिनेट जबसम्म कार्यकारी बनाउन सकिँदैन, विश्वविद्यालयका समस्याहरू हरेक समस्याहरू सिनेटबाट पारित गरेर जानुपर्छ। तपाईँहरूले देख्नुहुन्छ त्रिभुवन विश्वविद्यालयको परीक्षा व्यवस्थापन सङ्कायका कति कैयन परीक्षाहरू भएको 1-1.5 वर्ष हुँदा पनि रिजल्ट दिन सकेको परिस्थिति छैन। के समस्या हो त्यसलाई सिनेटबाट समाधान गर्ने कुराहरू गरियो भने प्रधानमन्त्री त्यो समय उपलब्ध हुँदैन। यो हिसाबले पनि हामीले भन्यौँ अब कार्यकारी पदमा भएको राजनीतिक नेतृत्व विश्वविद्यालयको कुलपति रहने व्यवस्था हामीले चेन्ज गर्नुपर्छ। विश्वविद्यालयको संरचना बोर्ड अफ ट्रस्टी मार्फत शक्तिशाली संरचना बनाउनुपर्छ ताकि विश्वविद्यालयको जनशक्तिलाई बजारसँग जोड्ने काम त्यो सिनेट चाहिँ तपाईँको कार्यकारी सिनेटले गरोस्, त्यो बोर्ड अफ ट्रस्टीले गरोस्। त्यो हिसाबले प्राज्ञिक नेतृत्वको कुलपति बनाएर आम सरकारले पनि त्यसको अभिभावकत्व लिने र समग्र क्षेत्रमा व्यावसायिक क्षेत्रमा दिग्गज व्यक्तित्वहरू पनि हाम्रो पनि जिम्मेवारी यो विश्वविद्यालय सुधार्ने हो भन्ने स्वामित्व लिन सक्ने गरी त्यो बोर्ड अफ ट्रस्टीको अवधारणामा गइयो भने आज विश्वविद्यालयको जुन समस्या देखिरहेको छ नेपालको विश्वविद्यालयप्रति नेपालको स्कुल शिक्षा पुरा गरेका विद्यार्थीहरू चाहिँ तपाईँको रुचि नदेख्ने हो, त्यो रुचिलाई बिस्तारै हामीले परिवर्तन गर्न सक्छौँ। मैले मेरो विश्वविद्यालय भएको पाठ्यक्रम पढ्दै गर्दा मैले मेरै देशमा म रोजगारी सिर्जनामा चाहिँ जोडिन सक्छु, सिपसँग जोडिन सक्छु भन्ने त्यो आत्मविश्वास हामीले त्यो युवा पङ्क्तिमा जगाउन सक्छौँ। क्या ताकि उद्योगका उद्योगपतिहरू त्यसको ट्रस्टमा हुन्छन्, चाहिँ ब्याङ्कका ब्याङ्कर्सहरू त्यो ट्रस्टमा भयो भने उसले आफूलाई बजारमा आवश्यकता भएको जनशक्ति निर्माण गर्न तिमीले यो यो विषयवस्तुहरू हामीले विश्वविद्यालयमा पढाउनुपर्छ भन्ने किसिमको सुझाव त्यहाँ छलफलको विषयवस्तु बन्न सक्छ। आज बजार एकातिर छ, हाम्रो पाठ्यक्रम एकातिर छ, सीमित तपाईँको चाहिँ साक्षरताको जनशक्ति निर्माण गर्ने उद्देश्य विश्वविद्यालयले बन्नु हुँदैन। विश्वविद्यालयको उद्देश्य मुलुकको राष्ट्रिय आवश्यकताको जनशक्ति निर्माण गर्ने हुनुपर्छ र त्यो खालको जनशक्ति निर्माण गर्ने कुरा चाहिँ शक्तिशाली बोर्ड अफ ट्रस्टी मार्फत यो मुलुकको राष्ट्रिय आवश्यकताको जनशक्ति कति हो, हाम्रो आवश्यकता पूर्ति गरेर विदेश निर्यात गर्ने जनशक्ति जसले चाहिँ आजको रेमिट्यान्समा पनि उन्नत रेमिट्यान्स भित्राउन सक्छ भन्ने हिसाबको पोलिसी निर्माण गर्न सक्ने त्यो अनुसन्धान केन्द्रहरू हाम्रो विश्वविद्यालयहरू बन्ने चाहिँ त्यो एउटा चाहिँ कन्सेप्ट पेपर तयार गर्न सक्छ, त्यसले त्यो योजना ल्याउन सक्छ। हो, त्यो हिसाबले आजको विश्वविद्यालयको पुनर्संरचना बोर्ड अफ ट्रस्टीको अवधारणा मात्र हुन सक्छ भन्ने कुरामा आज पनि हामी दृढ छौँ र त्यो अभियान हामीले दबावमूलक अभियानको रूपमा देशैभरि चलाइरहेका छौँ र यो नहुँदासम्म हामी निरन्तर चलाउँछौँ। यो महोत्सवको एउटा इभेन्टमा हाम्रो डायलग डिबेट चाहिँ तपाईँको सेक्टरमा हामीले यी बहसहरू हामीले केन्द्रित गरेका छौँ। त्यो अर्थ राजनीतिका चाहिँ बहस, विश्वविद्यालय शिक्षा सुधारका बहसहरू, आज युवा पलायनसँग अर्थतन्त्र जोड्ने चाहिँ विषयवस्तुहरू हामीले बनाइरहेका छौँ। यो युवा पलायनको समस्या नेपालको मात्र समस्या होइन, साउथ एसियाकै तपाईँको चाहिँ युथ माइग्रेसन के त्यो माइग्रेसनको समस्या आज देखिरहेको छ। हामीले जेएनयुको प्रेसिडेन्टलाई पनि यो महोत्सवको निम्ति निमन्त्रणा गरेका छौँ। उहाँ चाहिँ यो हिसाबले साउथ एसियामा यो समस्याको निराकरणको निम्ति के गर्नुपर्छ भन्ने हिसाबले हामीले छलफल चलाउन खोजिरहेका छौँ र हामीले यो महोत्सवको घोषणापत्र सार्वजनिक गर्दै गर्दा राज्यलाई सपोर्टेड डकुमेन्टको रूपमा चाहिँ हामीले यसलाई चाहिँ निर्माण गर्ने सोच बनाएका छौँ र त्यही अनुसारको तयारी हामीले गरिरहेका छौँ। हामीले अहिले यो इभेन्टमा भाग लिनको निम्ति निःशुल्क तपाईँको प्रवेशको चाहिँ व्यवस्था मिलाएका छौँ। हर विद्यार्थीहरू जो म यही स्वदेशमै बसेर केही गर्न सक्छु भन्ने सोच भएका विद्यार्थीहरूले यसको अवसर भरपुर ल्याउन् भनेर हामीले त्यो कोसिस गरेका छौँ। हामीले निःशुल्क पासको व्यवस्था गरेका छौँ। आजको नेपालको विद्यार्थीहरूलाई बुझ्ने कुरा हामीले परिवर्तन गर्नु छ। आजको युवा जसले I don't care politics भनेर जसको युवा जमात निर्माण गर्न आजको सूचना प्रविधिले चाहिँ तपाईँको खोजिरहेको छ, हामी त्यसलाई परिवर्तन गर्न सक्छौँ। I do care the politics भन्ने युवा हामीले निकाल्न सक्यौँ भने साँचो अर्थमा यो राह चाहिँ तपाईँको चाहिँ पोलिटिक्सलाई चाहिँ सफा बाटोमा हामी हिँडाउन सक्छौँ। त्यो लेभलको जमात निर्माण गर्ने दायित्व आजको नेपालको विद्यार्थी आन्दोलनले लिनुपर्छ। त्यसको नेतृत्व अनेरास्ववियुले गर्छ। यही कुरा तपाईँहरूलाई म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु र सबै आम विद्यार्थीहरूलाई अनेरास्ववियुको 60औं चाहिँ वर्षगाँठको उपलक्ष्यमा 3 दिनको रूपमा यो चाहिँ हामीले महोत्सव आयोजना गर्छौँ। महोत्सवमा सहभागी भएर महोत्सवका तपाईँको चाहिँ मा हामीलाई प्रोत्साहन गर्नुहोस्, हामीले गरेका गल्ती कमजोरीलाई खबरदारी गर्नको निम्ति पनि उपस्थित भएर सुझाव दिनको निम्ति पनि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।